गिरिबन्धुको बारेमा जो अहिले बाहिर चर्चामा आए अनुसार, जो मिडियाकर्मीकै साथीहरूले भने अनुसार यो गैरकानुनी ढङ्गले केही व्यक्तिहरूको इसारामा जो सिङ्गो नेपालको स्वामित्व रहेको क्षेत्र अस्तव्यस्त भएको छ, यो गलत भएको छ। यसको बारेमा तुरुन्तै नेपाल सरकारले जो दोषी हो त्यसलाई चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ।
यसमा दोषी चाहिँ को होला त? को देख्नुहुन्छ तपाईँले? पक्कै पनि तपाईँ त हिजो लामो समय राजनीति गरेको अनुभव पनि छ, सांसद भइसक्नु भएको मान्छे होइन, तपाईँलाई त पक्का थाहा छ नि त, नेताहरूको त नसा नसामा सबै कुराहरू तपाईँलाई थाहा छ। बताइदिनुहोस् त, गिरिबन्धुको मुख्य दोषी को हो?
अब अहिले बाहिर चर्चा अनुसार हैन, जो तत्कालीन अवस्थामा हर्ताकर्ता थियो, राज्य सत्तामा थियो हैन, अहिले बाहिर चर्चा आइरहेको छ नेकपा एमालेको पार्टी अध्यक्ष केपी ओलीकै निर्देशनमा भयो भन्ने चर्चा छ। तर बाहिर हङ्गामा भएको, हावामा चलेको हिसाबले मात्रै हामी जिम्मेवार मान्छेहरू बोल्न मिल्दैन। त्यो सत्य तथ्य त्यहाँ कानुनी प्रक्रिया पक्कै भएको छ। त्यो कानुनी प्रक्रियामा निर्णयकर्ताहरू पक्कै छन्। त्यहाँ प्रधानमन्त्री होला, मन्त्री होला, मुख्य सचिव होला, सचिव होला, त्यही प्रोजेक्टका मान्छेहरू होलान्, त्यसलाई तुरुन्तै छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ। अब यो गृहमन्त्री र सिरोया कान्तिपुर ग्रुपको अध्यक्षको बिचमा जो डिबेट चलिरहेको छ, यसको बारेमा सामान्य बाहिर बजारमा जे आइरहेको छ त्यसैको आधारमा धारणा बनाउने कुरा हो। त्यसको आधार हेर्ने हो भने कोही न कोही कमजोरी गृहमन्त्रीको पनि देखिन्छ आफ्नो ठाउँमा, उहाँका नि त्यति धेरै सपाट मान्छे होइन र जो सिरुवाजीको जो नागरिकता विषय आयो त्यो पनि सपाट देखिन्न। भनिसकेपछि यी दुईटैलाई नेपाल सरकारले उच्च स्तरीय चाहिँ छानबिन टोली कार्यदल बनाएर छानबिन गरी दोषी उप कारवाही गर्नुपर्छ। त्यो लेभलका मान्छेहरू लडाइँ लड्दाखेरि सिङ्गो देशमा ऊर्जा, उत्साह र उमङ्ग होइन कि थप निराशा पैदा भएको छ। निराशा भनेको एक प्रकारले मानसिक क्यान्सर रोग हो। त्यो युवा पुस्ता, त्यो व्यवसायी पुस्ता, त्यो राजनीतिक कर्मी, त्यो सामाजिक कर्मी, त्यो सञ्चारकर्मी सबैलाई यसले राम्रो सन्देश नदिएको हुँदाखेरि यसमा पनि नेपाल सरकारले चाहे गृहमन्त्रीको हकमा होस्, चाहे प्रधानमन्त्रीको हकमा होस्, चाहे पूर्व प्रधानमन्त्रीको हकमा, जसको बारेमा विषय उठ्छ त्यसको बारेमा कानुनी दायरामा ल्याउने प्रक्रिया अगाडि बढाउनुपर्छ। र बहसको विषय केही हाम्रो चाहिँ प्रश्न सोधकर्ता साथीले पनि थोरै तपाईँ हामीलाई हिन्ट्स दिनुभएको छ, त्यसैमा केन्द्रित भएर विषयवस्तु व्याख्या गरिनेछ। पहिलो विषय, नेपालमा अहिले राजनीतिक दलहरू फेल भइसकेको छ, नेपालको राजनीतिक व्यवस्था फेल भएको छ। फेल हुनको कारण के हो वा फेल कसरी भयो भन्ने कुरा आम जनसमुदायले बुझ्न जरुरी छ। आज नेपालका युवाहरूले आफ्नो देशमा भविष्य देखेका छैनन् र प्रत्येक दिन वैधानिक ढङ्गले 3500 4000 युवाहरूले देश छोडिरहेका छन्। आज यहाँका युवाहरू मात्रै होइनन्, आज यो देशका व्यवसायी उद्यमीहरूले पनि आफ्नो देशमा भविष्य देखेका छैनन्। र त्यति मात्रै होइन, अब यो देश न जनता हुने, न अर्थतन्त्र हुने र न संस्कृति हुने भनेपछि देश भनेको के हो, राष्ट्रियता भनेको के हो, राष्ट्रवाद भनेको के हो भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। आज नेपाल भन्न बित्तिकै आम नागरिकहरू आत्तिन पर्ने, तेरो देश कुन हो भन्यो भने मेरो देश अमेरिका हो, मेरो देश अरब हो, मेरो देश कोरिया हो, मेरो देश जापान हो भन्न पर्ने स्थिति पैदा भयो। मेरो देश नेपाल होइन, किनभने यहाँ कुनै पनि नेपालीको भविष्य सुनिश्चित छैन। आफू र आफ्नो परिवारको जीवन धान्नको निम्ति विदेशिन पर्ने जुन परिस्थिति सिर्जना भयो, यो बारेमा गम्भीर बहस अब हामीले चलाउनै पर्छ। र जसरी कङ्काल देख्दाखेरि मान्छे डराउँछ, कङ्काल त हो, त्यो हड्डी त शरीरमा चाहिन्छन्, तर मासु छैन, छाला छैन, तर उसँग के छ, हड्डी मात्रै छ। आज सिङ्गो देश त्यस्तै भयो, युवा छैन, अर्थतन्त्र छैन, संस्कृति छैन, सभ्यता छैन, पहिचान छैन। तर आज जो उर्वर जमिन, तराई छ, पहाड छ, हिमाल छ, जडीबुटी छ, खनिज छ, यसको बारेमा कोही पनि चर्चा छैन। र सारा नेपालीहरूलाई आफ्नो देशमा भविष्य छैन भन्ने बनाउने जो व्यवस्था छ, यो व्यवस्था असफल भइरहेको अवस्थामा अहिले केही विषय आए, अहिले बजेट मार्फत गाँजा भन्ने आयो चर्चामा, र त्यही विषय मैले संक्षिप्त राख्न चाहन्छु। यो आफ्नो धारणा हो। कैयौँ मान्छेहरू गाँजाको पक्षमा निकै धेरै वकालत गरिरहनु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर 5 वर्ष पर्ख्यौँ, नआत्तिौँ, अहिले आत्तिन पर्ने कुनै त्यो अवस्था सिर्जना भएको छैन। अहिलेसम्म नेपाल सरकारको काम भनेको के हो, नेपालको व्यवस्थाको काम भनेको के हो भने बेरोजगार युवा उत्पादन गर्ने कारखाना नेपाल बनाएका थिए। अहिलेको बजेटबाट अर्को थप चमत्कारिक विकास भयो।
यो नेपालको अर्को नयाँ विश्व कीर्तिमान कायम गर्ने काम के गरियो भने अब नेपालमा बेरोजगार मात्रै होइन, बेरोजगार गजेडी युवा उत्पादन गर्ने योजनामा नेपाल सरकार अगाडि बढिरहेको छ। गाँजाका सकारात्मक पक्ष छन्, तर सकारात्मक यो देशमा अरू छैनन्। यहाँ के सुन छैन, यहाँ युरेनियम छैन, यहाँ जडीबुटी छैन। धान कसरी उत्पादन गर्ने, पशुपालन कसरी गर्ने, जडीबुटी कसरी व्यवस्थित गर्ने, तराईमा सिंचित कसरी गर्ने। यहाँ अहिले चाहिँ झन्डै 80% सहकारीहरू बेहाल भएका छन्, तिनलाई व्यवस्थापन कसरी गर्ने, ब्याङ्कहरू बेहाल भएका छन्, त्यसलाई व्यवस्थित कसरी गर्ने। आज लघुवित्तले, आज सहकारीले, ब्याङ्कले सारा मान्छेलाई चाहिँ ब्याङ्कको चाहिँ किस्ता र ब्याज तिर्न नसकेर देशै छोड्ने भाग्ने अवस्था सिर्जना भइरहेको अवस्थामा त्यसलाई व्यवस्थापन गर्ने, आर्थिक उत्पादन गर्ने भन्ने विषयमा बहसको विषय छैन। आज टमाटर विदेशबाट ल्याउन परेको छ, आज प्याज विदेशबाट ल्याउन परेको छ, धान चामल मकै कोदो सबै विदेशबाट ल्याउन परेको छ। त्यति मात्र होइन, अहिले कपाल झरेका मान्छेहरूलाई कपाल रोप्न पनि त्यो कपाल समेत विदेशबाट ल्याएर रोपिन पर्ने स्थितिमा फेरि अर्को गाँजाको कुरा आयो। अब गाँजाले के गर्छ? गाँजाले के गर्छ भने गाँजा चाहिँ त्यसका सकारात्मक पक्ष पनि छन्। सकारात्मक पक्षले कतिखेर काम गर्छ भने देशमा सही कानुन, सही व्यवस्था, सही नीति, सही नेता भएको देशमा गाँजाले धेरै राम्रो काम गर्छ। तर हाम्रो जस्तो देशमा अब के हुने भयो भने सबै जग्गा जमिन बाँझै छ, गाँजा उत्पादन गरिने भइयो। अब गाउँ गाउँमा भट्टी पसल छँदैछन्, अब गाउँ गाउँमा एउटा जुवाडे घर पनि बनाउने भयो सरकारले। त्यसपछि युवा के गर्छ? जुवा खेल्छ, रक्सी खान्छ, गाँजा खान्छ। त्यसै कमसेकम अहिलेसम्म युरोप, अरब, दुबई, अमेरिका त त्यो नसाविहीन युवा गएको थियो नि त। अब त त्यो गजेडी, अब त्यो नसा लगाइसकेपछि दिउँसभरि खाने, त्यसपछि चाहिँ अहिले गाँजाले के गराउँछ मान्छेलाई भने सकारात्मक छन्, औषधि बन्छ, क्यान्सरको बन्छ, जुत्ता बन्छन्, कपडा बन्छन्, सारा बन्छन्। त्यसको बारेमा मात्रै मेरो चर्चा होइन क्या। चर्चा के हो भने व्यवस्थित नहुँदाखेरि अव्यवस्थित हुँदा कस्तो हुन्छ भन्ने कुरा हो। अब यो देशका युवाहरू कहाँ जाँदैछन् भने उत्पादन केही पनि हुन्न। गाँजाको लत बसेका मान्छेले गाँजा खाने भयो भने हिजोसम्म गाँजा नखाँदा 5 मुठीको चामल खान्थ्यो भने गाँजा खाइसकेपछि त्यसले एक मानाको चामल खान्छ, आधा किलो खान्छ, काम पनि गर्दैन, बिहान उठ्छ गाँजा सल्काउँछ, सुत्छ, त्यसपछि काम पनि गर्दैन। जस्तो रक्सी, रक्सी पनि नसा हो, रक्सीले मान्छेलाई के बनाउँछ भन्दा उत्तेजित बनाउँछ, तर गाँजाले के बनाउँछ भन्दा गाँजाले कायर बनाउँछ, भोक लाग्ने, कायर बन्ने, अल्छी हुने, काम नगर्ने। यसरी संसारको थप असफल देश बनाउनको लागि विदेशीको योजनामा, यो नेपालीको योजना होइन, विदेशीको योजनामा युवाहरूलाई नसा मुक्त होइन नसायुक्त। अब बच्चैदेखि अब स्कुल जान्छन्, हाम्रोसम्म त भविष्य जनता नै यहाँसम्म ल्यायौँ। अब मेरा छोरा, मेरा छोरी, मेरा नाति नतिना के हुन्छ भन्दा स्कुल जान्छ, गाँजा खेती गरेको छ, गाँजा सल्काउँदै जान्छ। अहिले खाने चुरोट खानेले गाँजा खान्छ, सुर्ती खानेले गाँजा खान्छ। भनेपछि अब सिङ्गो देश बर्बादीकरण गर्नेतिर आज जो केही नीति निर्माता गर्नेहरू अगाडि बढिरहेका छन्, यसको बारेमा मैले सरकारलाई सचेत गराउन चाहन्छु। यदि भोलि यसलाई सही ढङ्गको व्यवस्थापन गर्न सकिएन भने यसका जति सकारात्मक पक्ष छन् त्योभन्दा हजारौँ गुणा बढी नकारात्मक पक्ष पनि छन् है। यसको बारेमा ध्यान जाओस्, पहिलो विषय। दोस्रो विषय, अहिले जो उत्पादनसँग जोडिएको विषय छ, आज उत्पादन यो देशमा केही पनि छैन। मैले धेरै ठाउँमा भन्ने गर्छु, यदि चाइना र भारतले कपडा नपठाइदिने हो भने, यदि चाइना र भारतले जुत्ता नपठाइदिने हो भने आज तपाईँ हाम्रो जनताको कुरा छोडिदिउँ, यो देशका प्रधानमन्त्रीले, यो देशका अर्थमन्त्रीले, यो देशको राष्ट्रपतिले भोर्लाका पात भिरेर हिँड्न पर्ने दिन आउँदैछ। भोर्लाका पात, केराको पात अझ लामो हुन्छ भनेर केराको पात बेरेर हिँड्न पर्नेछ। खै हाम्रा घरेलु उद्योगहरू खडा गर्ने, कपडा उद्योग खै, जुत्ता उद्योग खै, चामल उत्पादन खै। विदेशीले नदिने हो भने ढुङ्गा खाने, माटो कोपर्ने, गाँजा खाने, त्यसपछि देश बर्बाद बनाउने, यस्तो प्रकारको नेगेटिभ भाइब्रेसन जान सक्ने निकै ठुलो सम्भावना, खतरनाक सम्भावना भएको हुँदाखेरि अब उत्पादनमै जोड दिनुपर्छ। चामल कति उत्पादन गर्ने, प्याज कति, लसुन कति, टमाटर कति, कोदो कति, फापर कति, भैँसी कति, दुध कति, घिउ कति, यतातिर बहस सुरु हुनु पर्यो नि त। कति युवाले घरेलु उद्योगमा कति रोजगार पाउने, मझौला उद्योगमा कति रोजगार पाउने, ठुला उद्योगमा कति रोजगार पाउने, कति उत्पादन दिने, उत्पादन भएको वस्तु अन्तर्राष्ट्रिय बजारमा कसरी व्यवस्थापन गर्ने, यसको बारेमा बहस भएको छैन। म एउटा उदाहरण दिन चाहन्छु यही मिडिया मार्फत। मेरो घर गुल्मी, गुल्मीमा आँपचौर भन्ने अहिले त छुट्टै गाउँपालिकाको नामाकरण गरिएको छ, पहिला आँपचौर गाविस थियो। त्यहाँ मलाई लाग्छ राजा महेन्द्रले वा हो जस्तो लाग्छ, त्यहाँ चाहिँ सिङ्गो फाँट थियो, धान उत्पादन हुन्थ्यो, त्यो धान फाँडेर कफी खेती गर्ने भइयो। त्यही भएर अहिले पनि नेपालमा सबभन्दा बढी कफी हुने जिल्ला कुन हो भन्दा गुल्मी भनिन्छ, तर अहिले गुल्मीमा कफी कम उत्पादन हुन्छ, अन्त उत्पादन सुरु हुन थाल्यो। तर जब धान फाँडिसकेपछि कफी लगाइयो, कफी लगाइसकेपछि कफीले उत्पादन गर्यो, 3-4 वर्षपछि कफीले उत्पादन त दियो, तर त्यसको बजार मार्केट नभएको हुँदा जहाँ नेपालको कफी विकासको केन्द्रबिन्दु थियो अहिले त्यो ठाउँमा जाने हो भने एकाध चाहिँ रुख होलान् तर कफी छैन। अहिले चाहिँ सबै त्यहाँ चाहिँ धान खेती फेरि कफी फलानी गरेर धान खेती गरियो। भनेपछि यस्तै स्थिति नआओस् भोलि। एकातिर नेपाल सरकारले लगानी गर्ने, अर्कोतिर भोलि त्यो लगानी चाहिँ सही ढङ्गले व्यवस्थापन हुन नसक्दाखेरि अर्को चाहिँ समस्या पैदा हुने खतरा पनि भएको हुँदाखेरि म यही मिडिया मार्फत नेपाल सरकारको ध्यान कहाँ आकर्षित हुन गर्न चाहन्छु भने रक्सी भट्टी खोल्ने, जुवाका अखाडाहरू खोल्ने, त्यसपछि वेश्यालय खोल्ने, त्यसपछि त्यो गजेडीहरू उत्पादन गर्ने, यस्तो योजना भन्दा पनि धान, गहुँ, मकै वा रोजगारमूलक शिक्षा, स्वास्थ्य, हैन, यही देशमा रोजगारको ग्यारेन्टी हुने व्यवस्थापन, तराईमा कति लाख युवाहरूलाई रोजगार दिने, पहाडमा कति लाख युवाहरूलाई रोजगार दिने, हिमालमा कति लाख युवाहरूलाई रोजगार दिने, त्यसै गरी जस्तो त्यहाँ पनि वर्गीकरण गर्न पर्यो, पशुपालनमा कति, कृषिमा कति, खनिजमा कति, जलस्रोतमा कति, पर्यटन क्षेत्रमा कति, कमसेकम प्रत्येक वर्ष 10 लाखका युवाका दरले रोजगार दिने प्लान भए पो बल्ल चाहिँ देशले प्रगति गर्छ। यहाँ त प्रगति होइन, प्रगतिको नाममा आज सिङ्गो देशलाई बर्बादीकरण गर्नेतिर नेपाल सरकार नै जान खोजेको हुँदाखेरि म मिडिया मार्फत आम नेपाली सचेत बुद्धिजीवीहरूसँग आग्रह विनम्र अनुरोध गर्न चाहन्छु, अहिले चाहिँ एकछिन खुसी त भएका छौँ, तर यो खुसीले भोलि हाम्रो सिङ्गो समाज अस्तव्यस्त हुने भयो भने त्यसको जिम्मा र जवाब कसले लिन पर्ने हो, कसले दिन पर्ने हो, यसको बारेमा नि ध्यान केन्द्रित होस् भन्ने विषय राख्दै जुन आज यो फोरम तयार भयो, जुन विषयवस्तु मेरा आम जनता सामुन्ने दिने आफ्नो धारणा व्यक्त गर्ने जो अवसर दिनुभयो त्यसका निम्ति आयोजक तथा सम्पूर्ण मिडियाकर्मीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।